मित्रहरू, उहाँहरू साङ्गरुम्बाका विद्यार्थीहरू हुनुहुन्छ। मिति 2081 सालको एसईसी परीक्षामा उत्तीर्ण हुनुहुने 11 जना विद्यार्थीहरूमध्ये उहाँहरूलाई चाहिँ सम्मानको लागि भनेको चाहिँ साङ्गरुम्बा उच्च माविले सम्मानको कार्यक्रम समारोह राखिएको थियो र उहाँहरूले अरूभन्दा पनि साङ्गरुम्बाको एउटा ऐतिहासिक काम गर्नुभएको, एउटा ऐतिहासिक नाम राख्नुभएको भन्दै साङ्गरुम्बा उच्च माविका शिक्षकहरूले उहाँहरूलाई सम्मान गरिएको थियो र त्यही विषय मैले यहाँहरूलाई प्रस्तुत गर्नेवाला छु। नमस्ते शिवहरू, हार्दिक स्वागत छ कलश म तर्फबाट। आज हामी साङ्गरुम्बा स्कुलमा छौँ, जो उहाँहरू चाहिँ यो सालको चाहिँ एसईसी परीक्षामा उत्तीर्ण हुने 11 जना मध्येमा यमकुमार चौहान चाहिँ यहाँ उपस्थित नहुनुभएको जानकारी उहाँले गराउनु भएको छ र 10 जना विद्यार्थीहरू जो साङ्गरुम्बा स्कुलबाट उत्तीर्ण भएर साङ्गरुम्बाको नाम राख्नुहुने विद्यार्थीहरू यहाँ 3 जना बहिनीहरू हुनुहुन्छ, अरू भाइहरू हुनुहुन्छ र उहाँहरूसँग म केही कुरा राख्छु, उहाँहरूको कुरा सुन्नु। ल, यहाँहरू सम्पूर्णलाई नमस्ते, हार्दिक स्वागत छ ल। तपाईँहरू चाहिँ एसईसी परीक्षामा चाहिँ साङ्गरुम्बाबाट चाहिँ उत्तीर्ण विद्यार्थीहरू हुनुहुन्छ है र तपाईँहरूलाई फेरि बधाई तथा शुभकामना हाम्रो साङ्गरुम्बा स्कुलको सम्पूर्ण टिचर, अभिभावक, हामी सम्पूर्णकोबाट होइन, र आगामी दिनमा पनि तपाईँहरूलाई शुभकामना यसरी दिन पाऊँ भन्दै तपाईँहरू को को हुनुहुन्छ भनेर चाहिँ अरू व्यक्तिहरूलाई पनि थाहा होस्, तपाईँहरूको साथीहरूलाई पनि, इष्टमित्रहरूलाई पनि भनेरको लागि चाहिँ तपाईँको परिचय राख्नको लागि म रिक्वेस्ट गर्छु। भाइ नमस्ते, हजुरको शुभ नाम के हो?
नमस्ते, मेरो नाम रञ्जन लिङ्गदम लिम्बू हो।
गङ्गा लिङदम लिम्बू।
रञ्जन लिङ्गदम लिम्बू।
ए घन्छन्, ओके। माइक चाहिँ अलिक छेउमा लानुहोस् ल। हजुरको घर कहाँ पर्यो?
मेरो साङ्गरुम्बा लप्सीबोटे।
लप्सीभट्टेमा है। ओके, उहाँको साथीहरूलाई दिनुहोस् त पालै पालो। नमस्ते भाइ, हजुरको नाम?
नमस्ते, मेरो नाम सङ्गम लिम्बू,
सङ्गम लिम्बू। घर कहाँ पर्यो?
साङ्गरुम्बा लप्सीबोटे।
साङ्गरुम्बा लप्सीबोटेमै हो। ओके, उहाँलाई दिनुहोस् त। हजुर चाहिँ यो इलाम नगरपालिकाको दोस्रो प्लस इलाम जिल्लाको चाहिँ 9 स्थानको व्यक्ति होइन। फेरि पनि कङ्ग्रेचुलेसन। अनि भाइको परिचय राख्नुहोस् त।
नमस्कार, मेरो नाम अर्पण मिश्र, घर इलाम नगरपालिका वडा नम्बर 12 डाँडामा।
Thank you. हाम्रो सानो भाइलाई दिनुहोस्। भाइ सेवाहरू, सबैभन्दा सानो भाइ, साङ्गरुम्बा स्कुलको सबैभन्दा सानो उमेरमा एसईसी दिने परीक्षा मध्येको हाम्रो भाइ हुनुहुन्छ। हजुरको नाम परिचय राख्नुहोस् त बाबु।
नाम सङ्गम भागो,
हजुर, घर कहाँ पर्यो तपाईँको?
साङ्गरुम्बा तिनताले डाँडा।
ओके, उहाँलाई दिनुहोस्। नमस्ते, हजुरको नाम भन्नुहोस् प्लिज।
नमस्ते, मेरो नाम चाहिँ साजन देवान र घर चाहिँ साङ्गरुम्बा तितारे डाँडा।
ओके, thank you भाइ, उहाँलाई दिनुहोस्। नमस्ते भाइ, नमस्ते।
नमस्ते, मेरो घर चाहिँ साङ्गरुम्बा 8 नम्बर।
साङ्गरुम्बा 8 नम्बर पर्यो है। ओके भाइ, हजुरको नाम?
नमस्ते, मेरो नाम सबिन मगर, मेरो घर चाहिँ देउमाई नगरपालिका 3 हात्तीढुङ्गा।
हात्तीढुङ्गाको हुनुहुन्छ है। ओके, हाम्रो चेलीबेटीहरूलाई प्लिज माइक हस्तान्तरण गर्नुहोस् त्यहाँदेखि। नमस्ते बहिनी, हजुरको परिचय राख्नुहोस् ल।
नमस्ते, मेरो नाम दिवा लिम्बू, घर चाहिँ साङ्गरुम्बा गैरी गाउँ।
गैरी गाउँको हुनुहुन्छ। ओके, उहाँलाई दिनुहोस्। नमस्ते बहिनी,
नमस्ते,
हजुरको परिचय राख्नुहोस्।
मेरो नाम चाहिँ जेनी साउद, घर साङ्गरुम्बा 3 नम्बर।
हजुर, दिनुभएको पर्छ है। ओके, लास्टको बहिनी नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ सविता, घर चाहिँ।
हजुर, साङ्गरुम्बा कति नम्बर? 2 नम्बर पर्यो है।
अब सुरुमा चाहिँ डरै लागिरहेको थियो।
पुलिस आयो?
अब सबैजना अब अरू एसईसी दिने अगाडिको दाईहरूले, दाई दिदीहरूले भन्दा पनि अब डर त लागिरहेको थियो।
हजुर,
त्यसको थियो त्यति बेला चाहिँ साह्रै डर लागिरहेको थियो। अब डर त लाग्छ, अब त्यो अब बानी बस्दै जान्छ अनि राम्रै हुन्छ अनि अलिक
अनि चाहिँ अनि डर भयो, अनि पास भएको है।
बानी बस्छ।
ल ठिक छ भाइ, तपाईँलाई कस्तो लाग्यो एसईसी परीक्षा?
ठिकै थियो। पहिलो दिन इङ्ग्लिस चाहिँ बिग्रे जस्तो लागेको थियो।
यहाँसम्म पुग्नुको कसको हात छ जस्तो लाग्छ तपाईँहरूलाई?
घर परिवारको पनि हो, स्कुल सरहरूको सबैको।
ओके भाइ, अब भाइले चाहिँ के भन्नुहुन्छ तपाईँ जहाँ चाहिँ अहिले चाहिँ पहिलो नै पर्नुभयो यो विद्यार्थीमध्येको?
अब नयाँ ठाउँ सुरुचोटि गएर लेख्न सबैलाई डर त लाग्छ र पनि अब एक दुई दिन पछाडि बानी हुँदै गयो र परीक्षा नि राम्रो भयो र आँट आउन थाल्यो।
हजुर, यो पहिलो दिनै आँट आयो कि अन्तिममा परीक्षा दिइसकेपछि आँट आएको?
पहिलो दिन चाहिँ अलिक गाह्रो गाह्रै भयो, दोस्रो दिनदेखि अलिक।
ओके भाइले धन्यवाद। सानो भाइ, तपाईँको पनि के कुरा सुनौँ त बाबु, कस्तो लाग्यो तपाईँलाई एसएससी परीक्षा?
सुरुमा चाहिँ डरै लाग्यो अनि अलिक पछाडि चाहिँ बानी
कसैले एक झापु हान्यो क्या सानो मान्छे भनेर हो होइन?
होइन?
अनि एसएससी परीक्षामा के भएर डर लागेको? सबैभन्दा सानो छु, अरूले थिच्छन् भनेर हो?
होइन।
त्यस्तो होइन है। ल, हाम्रो बाबुलाई धेरै धेरै धन्यवाद। अनि साङ्गरुम्बाको नाम राखिदिनु भएको छ सानो उमेरमा उत्तीर्ण भएर। ओके बाबु, तपाईँ के बोल्न चाहनुहुन्छ?
उयो।
कसले के गर्यो पछाडि तान्दैछ?
मित्रहरू, प्राविधिक कठिनाइको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको कुराहरू मैले जस्ताको त्यस्तै कति कुराहरू राख्न सकिनँ, धेरै कुराहरू छुटेको छ। बहिनीहरूले बोल्नुभएको धेरै कुराहरू छुटिएको छ र भाइहरूले पनि बोल्नु खोजेको कुराहरू धेरै छुटे पनि बहिनीहरूले पनि साङ्गरुम्बा स्कुललाई धेरै धेरै धन्यवाद, टिचरहरूलाई धेरै धेरै धन्यवाद, अभिभावकहरूलाई धन्यवाद भन्नुभएको छ।
ओके, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद होइन। र फेरि पनि आगामी दिनमा तपाईँहरूले उत्तीर्ण हुनुभएको न्युजहरू मात्रै सुन्नुहोस् भन्दै होइन, कलर्स अफ ड्रिम्स अफिसियलबाट यहाँहरूको सुप्रिय साथी म चारकुले शिशिर लिङ्गदम साथै हाम्रो उत्तीर्ण एसएससी परीक्षाको सम्पूर्ण विद्यार्थीसँग म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई। ल एकचोटि सबैजनाले बाई बाई भन्नुहोस् त।
Bye bye.
सँगै पढ्छौँ भने खोइ।